रोटीसँग केचप कसैले खाछ? खानु भएन भने चाहिँ यहाँ आउनुहोस् मेरोमा। आज मुम्बईको पालो जित्ने, भाइचारा अन टप। किन भन्दा पहिला चेन्नई जित्यो, त्यसपछि मुम्बईले जिताउँछ नि त, त्यही भएर भाइचारा अन टप। दोस्तों good morning and welcome to my new vlog. I hope सबजना सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। फेरि गाडी सुरु भयो। आज त शनिबार हो यार गाइस, शनिबार त नहिँडाउने यार, गाडी बाटो आउँदा खाली थियो। अब जब भ्लग स्टार्ट गर्छु तब मुला साग भएछ त्यो गाडी यहीँबाट पास गर्छन् क्या यार। अनि आज चाहिँ शनिबार हो, शनिबार पनि फेरि किन आयो भन्नुभयो होला। एक मिनट, जुन यो हजुरले बोरा देख्नुभएको छ नि होइन गाइस, यो बोरा छ नि, यो बोरा चाहिँ आज बागलुङ पठाउने हो क्या, त्यही भएर। अब यो सामान हिजै छोडिदिनु हुन्थ्यो, यति सामान भए त केही हुन्थेन। तर हो 11वटा टायर अटोको पनि, तर त्यो 11वटा टायर जहाँबाट ल्याउने हो त्यहाँको चाहिँ दोकान हिजो बन्द थियो। म गएँ, आउन 10 मिनटमा भनेको आएनन्। अनि फेरि फोन गर्नुभयो अहिले, हुन्छ भनेर रहेछन्, हेरौँ भनेर रहेछन् कि 10 मिनटपछि। अनि म यहाँबाट निस्केको त मुला साग त्यो मान्छे त फेरि यहाँ आएछ के अरे। ल म आएँ टायर लिन पठाइदिनु भनेर, घर पुगेपछि फोन आउँछ फेरि। पहिले भन्नु पर्थ्यो नि, ल 10 मिनटपछि म 100% आउँछु भनेर म रोक्थेँ, आज आउनु पर्थेन। यो मात्र भयो त केही हुन्थेन, हिजै छोडिदिन्थेँ। तर टायर पनि त हुने यार, त्यही भएर चाहिँ झ्याउ भयो कि आउन मन छैन, त्यही पनि आएँ। धन्न आएको यार, घर मम्मी कराएको कराइ हुनुहुन्छ बिहानदेखि औडा। है त गाइस, अब हर्क बात जस्तै हामीले पनि श्रम संस्कृति जस्तै काम गरौँ न, झाडु लगाऊँ अनि त्यसपछि पोछा लगाइदिउँ है त गाइस। आज मेरो पालो। पेट्रोलको भाउ फेरि बढ्यो फेरि घट्यो भन्छ नि के अरे यार, मतलब भाडा के गाडी के भन्छ अरे माइक्रोहरू त डिजेलबाट चल्छ कि होइन र, त्यही भएर चाहिँ फेरि बढ्यो कि भाडा 5%। पेट्रोल घटे जस्तो मान्छु कि खोइ के हो भन्छ नि के अरे, हो होइन थाहा भएन यार मलाई, हाले भए पो थाहा हुन्छ र। 216 थियो, अब घटे भए 214 जस्तो भयो होला होइन र। अनि बढाएर नि त गाइस अर्को बात होला, नयाँ बुक पनि आएर रहेछ के अरे गाँठे। हरि हो यार, अर्को दाइ त अरूको खेदो खुन्नलाई। केपी ओलीको सेकेन्ड पार्ट, पार्ट टूको the and हुन थाल्यो, अब पार्ट 2 कमिङ सुन। के केही नै यार गाइस, म एक दुई दिन फेसबुकतिर नआइदिएको त यार, आइपिएलमा त लथालिङ्ग भएर हिजो के अरे नि, मैले जुनलाई सपोर्ट गर्छु नि, मैले जुन टिमलाई सपोर्ट गर्छु नि त्यो टिमले हार्न पर्ने नि हो कि नै, त्यही टिमले जितिरहेको छ यार झन्। तिर नराखेर क्या अब अहिलेबाट फेरि सुरु गरिरहेको छु। आज चेन्नई र मुम्बईको छ, निलोला छु, मुम्बई सपोर्ट हो। आज चाहिँ मुम्बईले एकदम मजाले हराउँछ त्यो चेन्नईलाई, ढुक्क भएर बस्नुहुन्छ मुम्बई इन्डियन्स फ्यान। आज चेन्नई हारो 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 101% हारो क्या, ढुक्क हुनुहोस्। आज मुम्बईको पालो जित्ने, भाइचारा अन टप। किन भन्दा पहिला चेन्नई जित्यो, त्यसपछि मुम्बईले जिताउँछ नि त, त्यही भएर भाइचारा अन टप। गाइज बल्ल फाइनल्ली दिउँसो त के भन्ने र साँझ पर्न थालिसक्यो, 4:30 भइसक्यो। गाडी चाहिँ बल्ल आयो अरे, अब गाडीमा गएर छोडिदिने, गाडीले चाहिँ साँझ लिएर जान्छ, तिनवटा बोरा छ यार। अनि त्यसपछि बल्ल आज शनिबारको छुट्टी मेरो। अनि एउटा हरे घाम लाग्छ यार बिहान, अब त शीतल थियो नि मुला साग, अहिले त टन्टलापुर घाम छ। पानी पर्ने देखाएको थियो यार शनिबार त, मुला साग कहाँ हरायो र पानी, पानीले त स्क्याम गरिदियो, पर्ने भनेर पर्दैन। ल त गाइज फाइनल्ली घर आइयो। आज चाहिँ चाँडो पनि आइयो शनिबार, त्यही भएर। अनि यहाँ चाहिँ केचप छ, केचपलाई चाहिँ खाना यसरी होइन, रोटीसँग केचप कसैले खाछ? खानु भएन भने चाहिँ यहाँ आउनुहोस् मेरोमा, मैले चाहिँ उटपट्याङ उटपट्याङ गराएर खुवाउँछु हजुरहरूलाई, ढुक्क भएर बस्नुहोस्। म मेरोमा आउनु भयो भने मोटाएर पठाउँछु कि मैले। कस्तो पो होला र यार मुला साग यस्तरी खाँदा। बन्दासन्दा छ भने त्यो पनि हालिदिन्छु। फेरि मेयो छैन क्या, मेयोनिज भएको भए उसले स्यान्डविच गराउँथेँ मैले, रोटीवाला स्यान्डविच गराउँथेँ, छैन कि मेयोनिज यार। एउटा फेरि यहाँ परेको थियो र थियो कि भइगयो यार, यत्तिकै खाऊँ न, गाजर साजर के हालिदियो होइन, दुईवटा रोटी एकैचोटि के भन्छ होला, केचप रोल विथ रोटी। तरकारी पनि छैन क्या यार, तरकारी भए तरकारीसँग त खानुहुन्थ्यो। सससँग खानु पऱ्यो यार रोटी पनि मलाई। यार गाइज बल्ल याद आयो कि हाम्रो घर दही छ भनेर, बल्ल याद आयो कि यहाँ चाहिँ दही छ होइन। अहिले रोटीलाई रोल गर्ने यस्तै के रोल छ, अब केचप दही खाने यार, अब औडा भन् त यार। यो चाहिँ मेयोनिज होइन गाइज, त्यही सम्झेर त खाने के पछि बल्ल दिमागमा आएको दही छ भनेर।
डोबिङ खाएँ। नास्ता खाएको देखाएको थिएँ यहीँ बसेर, फेरि अहिले भात खाएको देखाउने है त। के हो तरकारी यो? उसले खिचडी जस्तै चाहिँ मुला सक्यो त यार। अब दुध पनि छैन यो खानालाई यार। के छ र दुध? दुध रहेछ, दुधसँग खान पऱ्यो। अब के गर्नु, दुध त अनि के गर्नु। गाइस चेन्नई र मुम्बईको म्याच छ, मुम्बईले चाहिँ राम्रो गर्नु भाइ। सूर्य शिवम दुबे कन्ट्रीको लागि राम्रो खेलेपछि यसो चेन्नईको लागि हामी अरू देशको लागि होइन राम्रो खेलिदिनु पऱ्यो कि आइपिएलमा। को लागि त खेल्थ्यौँ ठिकै छ, तर आइपिएल पनि हल्का थोरै खेल्ने पार हामीहरूलाई अरू कन्ट्रीहरूलाई हल्का शान्त हुन्थ्यो क्या मन। दुईवटा क्याच मिस गरेँ यार, एउटा त हातैमा आएको लाछो भन्ने भन्ने मिस गरेँ। हो यहाँ भाँडा माझ्छु त गाइस, मैले चाहिँ भाँडा माझ्न मिस गर्दिनँ। शिवम दुबे तिमीले पनि मिस नगर न कान्छा। होइन मिस गर, किनभने चाहिँ मुम्बईले जित्नुपर्छ आज जसरी भयो नि। मुम्बई भाइचारा अन्त भाँडा माझ्दा मैले यो बिहान खाएको पनि कस्ता मातिँदै मातिँदैन यार, यस्तो रिस उठ्छ नि। अहिले फेरि मातिन पर्छ, मैले आफै खाएको फेरि मातिँदैन। यस्तो छ कि हाम्रो घरमा। क्रेडिट कार्ड पनि भइयो यार गाइज, पुरै निलमा अहिले त ब्यालेन्सै जिरो हामीहरू त। इत्रै इत्रै खाना बगेर 1-2 रुपियाँका। भाँडा चाहिँ माझेर भ्या, अनि विकेट पनि गयो, विकेट पनि गयो। तिलक वर्मा चाहिँ जानुभयो, अनि हार्दिक पाण्ड्या, सरी हार्दिक पाण्ड्या चाहिँ आउनु भएको छ। र let's see आज हार्दिक पाण्ड्याले कस्तो खेल्नुहुन्छ है त गाइस। निलो लाग्छ के अरे निलो। र आज मुम्बई इन्डियन्सले जित्न पर्छ कि अम्बानी कति दुखी भयो होला त्यो सोच्नु पऱ्यो नि त यार। र भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नुहोस्। Bye bye, see you next vlog.